स्तब्ध हुनु, छक्क पर्नु, चकित हुनु, अक्क न बक्क हुनु, अलमलमा हुनु, दिक्क हुनु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आज हामी त्यसैको अभ्यास गर्नेछौँ। अर्थ जान्नेछौँ, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि जान्नेछौँ। ल, अब सुरु गरौँ है त।
हुन्छ सर, आज हामी फ्ल्याबरग्यास्टेड, डमफाउन्डेड जस्ता शब्दहरू सिक्नेछौँ है।
म थाकेको छु भन्नको लागि I am tired. थाकेको, tired.
I am tired.
आज म थाकेको छु भन्न चाहिँ अन्तिममा अघिको वाक्यमा टुडे शब्द थप्दिने। I am tired today.
I am tired today.
मलाई कस्तो थकाइ लागिरहेको छ, यो चाहिँ कसरी भन्ने ध्यान दिनुहोस्। I am feeling so tired है त।
I am feeling so tired.
मलाई भोक लागिरहेको छ अथवा मलाई भोक लाग्यो, म भोको छु इत्यादि भन्न I am hungry.
I am hungry.
मलाई औधी, अचाक्ली, अति नै धेरै भोक लागिरहेको छ, भोक लागेको छ इत्यादि भन्न I am famished. अति नै भोक लाग्नु भन्न famished. F A M I S H E D, famished.
ए, फ्यामिस्ड भन्नुपर्ने रहेछ। I am famished.
म उत्साहित छु भन्न I am excited. उत्साहित, excited.
I am excited.
म क्रोधित छु कसरी भन्ने यो? I am furious. अति नै रिसाएको अथवा क्रोधित भन्न furious.
I am furious. क्रोधितलाई furious.
मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, दिक्क लागेको छ भन्न I am bored. झ्याउ लाग्नु, be bored. I am bored.
I am bored.
म दिक्क भएको छु भन्न I am frustrated. दिक्क हुनुलाई के भनिँदो रहेछ? Be frustrated. F R U S T R A T E D. Frustrated. Frustrated.
I am frustrated.
म अलमलमा छु भन्न I am confused. अलमलमा हुनु, be confused.
I am confused.
के गरौँ कसो गरौँ थाहै छैन कसरी भन्ने? I don't know what to do अथवा I have no idea what to do.
I have no idea what to do.
म छक्क परेको छु भन्न I am surprised. छक्क पर्नु, be surprised.
I am surprised.
म चकित छु भन्न ध्यान दिनुहोला I am flabbergasted. सँगसँगै भन्नुहोस् है, flabbergasted. F L A B B E R G A S T E D. Flabbergasted. चकित, flabbergasted.
I am flabbergasted. ए, चकितलाई flabbergasted.
म अक्क न बक्क भएको छु भन्न के त? I am dumbfounded. अक्क न बक्क हुनुलाई be dumbfounded. I am dumbfounded.
I am dumbfounded. फेरि एकचोटि है यो चाहिँ I am dumbfounded.
म त्यहाँ जानलाई उत्साहित छु भन्नु पर्यो I am excited to go there.
I am excited to go there.
मलाई त तिर्खा लागिरहेको छ अथवा तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लाग्नु be thirsty.
I am thirsty.
त्यसैले अब एक गिलास पानी पाउन भन्नुहुन्छ तपाई इंग्लिशमा चाहिँ Can I have a glass of water, please? यो नम्र भएर प्लिज थपेको।
Can I have a glass of water, please?
मेरो ओठ सुकेको छ भन्न My lips are chapped.
My lips are chapped.
मलाई डर लागिरहेको छ भन्न I am feeling scared. डर लाग्नु feel scared है, डर लागिरहेको feeling scared.
I am feeling scared.
मलाई गर्व छ भन्न I am proud. गर्व हुनु be proud.
I am proud.
म तिमीप्रति गर्व गर्छु भन्न अब I am proud of you.
I am proud of you.
मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्न I am angry.
I am angry.
म तिमीसँग रिसाएको छु भन्न I am angry with you. तिमीसँग with you.
I am angry with you.
अब यो म स्तब्ध छु कसरी भन्ने हो? I am shocked. स्तब्ध हुनु be shocked.
I am shocked. स्तब्ध हुनुलाई be shocked.
Past फर्ममा चाहिँ के होला त? म स्तब्ध भए I was shocked.
I was shocked.
त्यो समाचारले सबैलाई स्तब्ध बनायो। कसरी भन्ने यो चाहिँ? The news shocked everyone. सबैलाई स्तब्ध बनायो। Shocked everyone.
The news shocked everyone.
स्तब्ध हुनु, छक्क पर्नु, चकित हुनु, अक्क न बक्क हुनु, अलमलमा हुनु, दिक्क हुनु, यी सबै इंग्लिशमा चाहिँ कसरी भन्ने त? आज हामी त्यसैको अभ्यास गर्नेछौँ। अर्थ जान्नेछौँ, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि जान्नेछौँ। ल, अब सुरु गरौँ है त।
हुन्छ सर, आज हामी फ्ल्याबरग्यास्टेड, डमफाउन्डेड जस्ता शब्दहरू सिक्नेछौँ है।
म थाकेको छु भन्नको लागि I am tired. थाकेको tired.
I am tired.
आज म थाकेको छु भन्न चाहिँ अन्तिममा अघिको वाक्यमा टुडे शब्द थप्दिने I am tired today.
I am tired today.
मलाई कस्तो थकाइ लागिरहेको छ यो चाहिँ कसरी भन्ने ध्यान दिनुहोस्। I am feeling so tired है त।
I am feeling so tired.
मलाई भोक लागिरहेको छ अथवा मलाई भोक लाग्यो, म भोको छु इत्यादि भन्न I am hungry.
I am hungry.
मलाई औधी, अचाक्ली, अति नै धेरै भोक लागिरहेको छ, भोक लागेको छ इत्यादि भन्न I am famished. अति नै भोक लाग्नु भन्न famished. F A M I S H E D, famished.
ए, फ्यामिस्ड भन्नुपर्ने रहेछ। I am famished.
म उत्साहित छु भन्न I am excited. उत्साहित, excited.
I am excited.
म क्रोधित छु कसरी भन्ने यो? I am furious. अति नै रिसाएको अथवा क्रोधित भन्न furious.
I am furious. क्रोधितलाई furious.
मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, दिक्क लागेको छ भन्न I am bored.
झ्याउ लाग्नु, be bored. I am bored.
I am bored.
म दिक्क भएको छु भन्न I am frustrated. दिक्क हुनुलाई के भनिँदो रहेछ? Be frustrated. F R U S T R A T E D. Frustrated. Frustrated.
I am frustrated.
म अलमलमा छु भन्न I am confused. अलमलमा हुनु, be confused.
I am confused.
के गरौँ कसो गरौँ थाहै छैन कसरी भन्ने? I don't know what to do अथवा I have no idea what to do.
I have no idea what to do.
म छक्क परेको छु भन्न I am surprised. छक्क पर्नु, be surprised.
I am surprised.
म चकित छु भन्न ध्यान दिनुहोला I am flabbergasted. सँगसँगै भन्नुहोस् है, flabbergasted. F L A B B E R G A S T E D. Flabbergasted. चकित, flabbergasted.
I am flabbergasted. ए चकितलाई flabbergasted.
म अक्क न बक्क भएको छु भन्न के त? I am dumbfounded. अक्क न बक्क हुनुलाई be dumbfounded. I am dumbfounded.
I am dumbfounded. फेरि एकचोटि है यो चाहिँ I am dumbfounded.
म त्यहाँ जानलाई उत्साहित छु भन्नु पर्यो I am excited to go there.
I am excited to go there.
मलाई त तिर्खा लागिरहेको छ अथवा तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लाग्नु be thirsty.
I am thirsty.
त्यसैले अब एक गिलास पानी पाउन भन्नुहुन्छ तपाई इङ्ग्लिसमा चाहिँ Can I have a glass of water, please? यो नम्र भएर प्लिज थपेको।
Can I have a glass of water, please?
मेरो ओठ सुकेको छ भन्न My lips are chapped.
My lips are chapped.
मलाई डर लागिरहेको छ भन्न I am feeling scared. डर लाग्नु feel scared है, डर लागिरहेको feeling scared.
I am feeling scared.
मलाई गर्व छ भन्न I am proud. गर्व हुनु be proud.
I am proud.
म तिमीप्रति गर्व गर्छु भन्न अब I am proud of you.
I am proud of you.
मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्न I am angry.
I am angry.
म तिमीसँग रिसाएको छु भन्न I am angry with you. तिमीसँग with you.
I am angry with you.
अब यो म स्तब्ध छु कसरी भन्ने हो? I am shocked. स्तब्ध हुनु be shocked.
I am shocked. स्तब्ध हुनुलाई be shocked.
Past फर्ममा चाहिँ के होला त? म स्तब्ध भएँ। I was shocked.
I was shocked.
त्यो समाचारले सबैलाई स्तब्ध बनायो। कसरी भन्ने यो चाहिँ? The news shocked everyone. सबैलाई स्तब्ध बनायो। Shocked everyone.
The news shocked everyone.
स्तब्ध हुनु, छक्क पर्नु, चकित हुनु, अक्क न बक्क हुनु, अलमलमा हुनु, दिक्क हुनु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आज हामी त्यसैको अभ्यास गर्नेछौँ। अर्थ जान्नेछौँ, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि जान्नेछौँ। ल, अब सुरु गरौँ है त।
हुन्छ सर, आज हामी फ्ल्याबरग्यास्टेड, डमफाउन्डेड जस्ता शब्दहरू सिक्नेछौँ है।
म थाकेको छु भन्नको लागि I am tired. थाकेको, tired.
I am tired.
आज म थाकेको छु भन्न चाहिँ अन्तिममा अघिको वाक्यमा टुडे शब्द थप्दिने। I am tired today.
I am tired today.
मलाई कस्तो थकाइ लागिरहेको छ, यो चाहिँ कसरी भन्ने ध्यान दिनुहोस्। I am feeling so tired है त।
I am feeling so tired.
मलाई भोक लागिरहेको छ अथवा मलाई भोक लाग्यो, म भोको छु इत्यादि भन्न I am hungry.
I am hungry.
मलाई औधी, अचाक्ली, अति नै धेरै भोक लागिरहेको छ, भोक लागेको छ इत्यादि भन्न I am famished. अति नै भोक लाग्नु भन्न famished, F-A-M-I-S-H-E-D, famished.
ए, फ्यामिस्ड भन्नुपर्ने रहेछ। I am famished.
म उत्साहित छु भन्न I am excited. उत्साहित, excited.
I am excited.
म क्रोधित छु कसरी भन्ने यो? I am furious. अति नै रिसाएको अथवा क्रोधित भन्न furious.
I am furious. क्रोधितलाई furious.
मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, दिक्क लागेको छ भन्न I am bored. झ्याउ लाग्नु, be bored. I am bored.
I am bored.
म दिक्क भएको छु भन्न I am frustrated. दिक्क हुनुलाई के भनिँदो रहेछ? Be frustrated. F-R-U-S-T-R-A-T-E-D, frustrated. Frustrated.
I am frustrated.
म अलमलमा छु भन्न I am confused. अलमलमा हुनु, be confused.
I am confused.
के गरौँ कसो गरौँ थाहै छैन कसरी भन्ने? I don't know what to do अथवा I have no idea what to do.
I have no idea what to do.
म छक्क परेको छु भन्न I am surprised. छक्क पर्नु, be surprised.
I am surprised.
म चकित छु भन्न ध्यान दिनुहोला I am flabbergasted. सँगसँगै भन्नुहोस् है, flabbergasted, F-L-A-B-B-E-R-G-A-S-T-E-D, flabbergasted. चकित, flabbergasted.
I am flabbergasted. ए, चकितलाई flabbergasted.
म अक्क न बक्क भएको छु भन्न के त? I am dumbfounded. अक्क न बक्क हुनुलाई be dumbfounded. I am dumbfounded.
I am dumbfounded. फेरि एकचोटि है यो चाहिँ I am dumbfounded.
म त्यहाँ जानलाई उत्साहित छु भन्नु पर्यो I am excited to go there.
I am excited to go there.
मलाई त तिर्खा लागिरहेको छ अथवा तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लाग्नु be thirsty.
I am thirsty.
त्यसैले अब एक गिलास पानी पाउन भन्नुहुन्छ तपाई इंग्लिशमा चाहिँ Can I have a glass of water, please? यो नम्र भएर प्लिज थपेको।
Can I have a glass of water, please?
मेरो ओठ सुकेको छ भन्न My lips are chapped.
My lips are chapped.
मलाई डर लागिरहेको छ भन्न I am feeling scared. डर लाग्नु feel scared है, डर लागिरहेको feeling scared.
I am feeling scared.
मलाई गर्व छ भन्न I am proud. गर्व हुनु be proud.
I am proud.
म तिमीप्रति गर्व गर्छु भन्न अब I am proud of you.
I am proud of you.
मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्न I am angry.
I am angry.
म तिमीसँग रिसाएको छु भन्न I am angry with you. तिमीसँग with you.
I am angry with you.
अब यो म स्तब्ध छु कसरी भन्ने हो? I am shocked. स्तब्ध हुनु be shocked.
I am shocked. स्तब्ध हुनुलाई be shocked.
Past फर्ममा चाहिँ के होला त? म स्तब्ध भएँ। I was shocked.
I was shocked.
त्यो समाचारले सबैलाई स्तब्ध बनायो। कसरी भन्ने यो चाहिँ? The news shocked everyone. सबैलाई स्तब्ध बनायो। Shocked everyone.
The news shocked everyone.
स्तब्ध हुनु, छक्क पर्नु, चकित हुनु, अक्क न बक्क हुनु, अलमलमा हुनु, दिक्क हुनु, यी सबै इंग्लिशमा चाहिँ कसरी भन्ने त? आज हामी त्यसैको अभ्यास गर्नेछौँ। अर्थ जान्नेछौँ, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि जान्नेछौँ। ल, अब सुरु गरौँ है त।
हुन्छ सर, आज हामी फ्ल्याबरग्यास्टेड, डमफाउन्डेड जस्ता शब्दहरू सिक्नेछौँ है।
म थाकेको छु भन्नको लागि I am tired. थाकेको tired.
I am tired.
आज म थाकेको छु भन्न चाहिँ अन्तिममा अघिको वाक्यमा टुडे शब्द थप्दिने। I am tired today.
I am tired today.
मलाई कस्तो थकाइ लागिरहेको छ यो चाहिँ कसरी भन्ने ध्यान दिनुहोस्। I am feeling so tired है त।
I am feeling so tired.
मलाई भोक लागिरहेको छ अथवा मलाई भोक लाग्यो, म भोको छु इत्यादि भन्न I am hungry.
I am hungry.
मलाई औधी, अचाक्ली, अति नै धेरै भोक लागिरहेको छ, भोक लागेको छ इत्यादि भन्न I am famished. अति नै भोक लाग्नु भन्न famished. F A M I S H E D, famished.
ए, फ्यामिस्ड भन्नुपर्ने रहेछ। I am famished.
म उत्साहित छु भन्न I am excited. उत्साहित, excited.
I am excited.
म क्रोधित छु कसरी भन्ने यो? I am furious. अति नै रिसाएको अथवा क्रोधित भन्न furious.
I am furious. क्रोधितलाई furious.
मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, दिक्क लागेको छ भन्न I am bored. झ्याउ लाग्नु be bored. I am bored.
I am bored.
म दिक्क भएको छु भन्न I am frustrated. दिक्क हुनुलाई के भनिँदो रहेछ? Be frustrated. F R U S T R A T E D. Frustrated. Frustrated.
I am frustrated.
म अलमलमा छु भन्न I am confused. अलमलमा हुनु be confused.
I am confused.
के गरौँ कसो गरौँ थाहै छैन कसरी भन्ने? I don't know what to do अथवा I have no idea what to do.
I have no idea what to do.
म छक्क परेको छु भन्न I am surprised. छक्क पर्नु be surprised.
I am surprised.
म चकित छु भन्न ध्यान दिनुहोला I am flabbergasted. सँगसँगै भन्नुहोस् है flabbergasted. F L A B B E R G A S T E D. Flabbergasted. चकित flabbergasted.
I am flabbergasted. ए चकितलाई flabbergasted.
म अक्क न बक्क भएको छु भन्न के त? I am dumbfounded. अक्क न बक्क हुनुलाई be dumbfounded. I am dumbfounded.
I am dumbfounded. फेरि एकचोटि है यो चाहिँ I am dumbfounded.
म त्यहाँ जानलाई उत्साहित छु भन्नु पर्यो I am excited to go there.
I am excited to go there.
मलाई त तिर्खा लागिरहेको छ अथवा तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लाग्नु be thirsty.
I am thirsty.
त्यसैले अब एक गिलास पानी पाउन भन्नुहुन्छ तपाई इङ्ग्लिसमा चाहिँ Can I have a glass of water, please? यो नम्र भएर प्लिज थपेको।
Can I have a glass of water, please?
मेरो ओठ सुकेको छ भन्न My lips are chapped.
My lips are chapped.
मलाई डर लागिरहेको छ भन्न I am feeling scared. डर लाग्नु feel scared है, डर लागिरहेको feeling scared.
I am feeling scared.
मलाई गर्व छ भन्न I am proud. गर्व हुनु be proud.
I am proud.
म तिमीप्रति गर्व गर्छु भन्न अब I am proud of you.
I am proud of you.
मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्न I am angry.
I am angry.
म तिमीसँग रिसाएको छु भन्न I am angry with you. तिमीसँग with you.
I am angry with you.
अब यो म स्तब्ध छु कसरी भन्ने हो? I am shocked. स्तब्ध हुनु be shocked.
I am shocked. स्तब्ध हुनुलाई be shocked.
Past फर्ममा चाहिँ के होला त? म स्तब्ध भएँ। I was shocked.
I was shocked.
त्यो समाचारले सबैलाई स्तब्ध बनायो। कसरी भन्ने यो चाहिँ? The news shocked everyone. सबैलाई स्तब्ध बनायो। Shocked everyone.
The news shocked everyone.
स्तब्ध हुनु, छक्क पर्नु, चकित हुनु, अक्क न बक्क हुनु, अलमलमा हुनु, दिक्क हुनु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आज हामी त्यसैको अभ्यास गर्नेछौँ।
अर्थ जान्नेछौँ, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि जान्नेछौँ। ल, अब सुरु गरौँ है त।
हुन्छ सर, आज हामी फ्ल्याबरग्यास्टेड, डमफाउन्डेड जस्ता शब्दहरू सिक्नेछौँ है।
म थाकेको छु भन्नको लागि I am tired. थाकेको, tired.
I am tired.
आज म थाकेको छु भन्न चाहिँ अन्तिममा अघिको वाक्यमा टुडे शब्द थप्दिने, I am tired today.
I am tired today.
मलाई कस्तो थकाइ लागिरहेको छ, यो चाहिँ कसरी भन्ने ध्यान दिनुहोस्। I am feeling so tired है त।
I am feeling so tired.
मलाई भोक लागिरहेको छ अथवा मलाई भोक लाग्यो, म भोको छु इत्यादि भन्न I am hungry.
I am hungry.
मलाई औधी, अचाक्ली, अति नै धेरै भोक लागिरहेको छ, भोक लागेको छ इत्यादि भन्न I am famished. अति नै भोक लाग्नु भन्न famished, F A M I S H E D, famished.
ए, फ्यामिस्ड भन्नुपर्ने रहेछ। I am famished.
म उत्साहित छु भन्न I am excited. उत्साहित, excited.
I am excited.
म क्रोधित छु कसरी भन्ने यो? I am furious. अति नै रिसाएको अथवा क्रोधित भन्न furious.
I am furious. क्रोधितलाई furious.
मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, दिक्क लागेको छ भन्न I am bored. झ्याउ लाग्नु, be bored. I am bored.
I am bored.
म दिक्क भएको छु भन्न I am frustrated. दिक्क हुनुलाई के भनिँदो रहेछ? Be frustrated. F R U S T R A T E D. Frustrated. Frustrated.
I am frustrated.
म अलमलमा छु भन्न I am confused. अलमलमा हुनु, be confused.
I am confused.
के गरौँ कसो गरौँ थाहै छैन कसरी भन्ने? I don't know what to do अथवा I have no idea what to do.
I have no idea what to do.
म छक्क परेको छु भन्न I am surprised. छक्क पर्नु, be surprised.
I am surprised.
म चकित छु भन्न ध्यान दिनुहोला, I am flabbergasted. सँगसँगै भन्नुहोस् है, flabbergasted. F L A B B E R G A S T E D. Flabbergasted. चकित, flabbergasted.
I am flabbergasted. ए, चकितलाई flabbergasted.
म अक्क न बक्क भएको छु भन्न के त? I am dumbfounded. अक्क न बक्क हुनुलाई be dumbfounded. I am dumbfounded.
I am dumbfounded. फेरि एकचोटि है यो चाहिँ I am dumbfounded.
म त्यहाँ जानलाई उत्साहित छु भन्नु पर्यो, I am excited to go there.
I am excited to go there.
मलाई त तिर्खा लागिरहेको छ अथवा तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लाग्नु, be thirsty.
I am thirsty.
त्यसैले अब एक गिलास पानी पाउन भन्नुहुन्छ तपाई। इङ्ग्लिसमा चाहिँ Can I have a glass of water, please? यो नम्र भएर प्लिज थपेको।
Can I have a glass of water, please?
मेरो ओठ सुकेको छ भन्न my lips are chapped.
My lips are chapped.
मलाई डर लागिरहेको छ भन्न I am feeling scared. डर लाग्नु feel scared है, डर लागिरहेको feeling scared.
I am feeling scared.
मलाई गर्व छ भन्न I am proud. गर्व हुनु be proud.
I am proud.
म तिमीप्रति गर्व गर्छु भन्न अब I am proud of you.
I am proud of you.
मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्न I am angry.
I am angry.
म तिमीसँग रिसाएको छु भन्न I am angry with you. तिमीसँग with you.
I am angry with you.
अब यो म स्तब्ध छु कसरी भन्ने हो? I am shocked. स्तब्ध हुनु be shocked.
I am shocked. स्तब्ध हुनुलाई be shocked.
Past फर्ममा चाहिँ के होला त? म स्तब्ध भएँ। I was shocked.
I was shocked.
त्यो समाचारले सबैलाई स्तब्ध बनायो। कसरी भन्ने यो चाहिँ? The news shocked everyone. सबैलाई स्तब्ध बनायो। Shocked everyone.
The news shocked everyone.